छ बेस्ट अफ मी। मेरो आफ्नो बारेमा कुरा गर्दा म पाल्पाको तेलगा गाविस वडा नम्बर 8, हाल तानसेन नगरपालिका वडा नम्बर 10 मा पर्छ मेरो जन्मठाउँ। म त्यहाँ जन्मिएको हो। म 2038 साल मङ्सिर 23 गते जन्मिएको हुँ र मेरो बेसिक प्राइमरी शिक्षा गाउँकै स्कुल श्री बालकन्या भगवती प्राथमिक विद्यालयबाट भएको हो र त्यसपछि म जनता माध्यमिक विद्यालय तानसेनबाट एसएलसी पास गरेको हो। एसएलसी पास गरिसकेपछि अनि म काठमाडौँ आएँ उच्च शिक्षा अध्ययनको लागि र काठमाडौँ आइसकेपछि मैले रत्नराज्य क्याम्पसबाट इन्टर, डिप्लोमा र डिग्री त्यहीँबाट गरेको हो र काठमाडौँ आएपछि नै मेरो म्युजिकल क्यारियर सुरु भएको हो। त्योभन्दा पहिले स्कुलमा रहँदा स्कुलमा आयोजना हुने विभिन्न अतिरिक्त क्रियाकलापहरूमा म भाग लिन्थेँ र एकदमै उत्साहजनक प्रस्तुतिहरूमा मेरो सहभागिता रहन्थ्यो र ती सहभागिताहरूको एउटा सानो झिनो एउटा कुनै अंश मेरोमा बाँकी रहेको जस्तो लाग्छ मलाई, जसले गर्दा म काठमाडौँ आइसकेपछि मेरो आफ्नो ग्रुपको सर्कलको साथीहरू उहाँहरूको माध्यमबाट म फेरि म्युजिक पढ्नको लागि डोरेमी म्युजिक स्कुलमा चाहिँ मैले त्यहाँ म्युजिक सिक्ने अवसर पाएँ। त्यति बेला भानुभक्त ढकाल, ईश्वर अमात्य गुरुहरू हुनुहुन्थ्यो। उहाँहरूको दीक्षाले नै, उहाँहरूको साथले नै मैले सङ्गीत शुभारम्भ गरेको हुँ। 54-55 सालमा काठमाडौँ आइसकेपछि अनि त्यसपछि म म्युजिकमा जोइन भइसकेपछि के गर्ने त भन्दाखेरि अनि बिस्तारै म म्युजिकमा लागेको हो। 56-57बाट म फर्मल्ली म्युजिकमा चाहिँ सङ्गीतकारको रूपमा चाहिँ कार्यरत छु। झन्डै 2 दशक हुन लागिसक्यो। यसबिचमा धेरै सिर्जनाहरू आएका छन्। कति सिर्जनाहरूले श्रोताको माया पाएका छन्, कति बजारमा आउनै पाएका छैनन्, कति चाहिँ श्रोताको कानसम्म, दर्शकको कानसम्म पुग्न पाएका छैनन्। ती सबै सिर्जनाहरू आफ्नो लागि प्यारो छ। र आफ्नो सिर्जनाको बारेमा कुरा गर्दाखेरि सबै सिर्जना एक से एक लाग्छ मलाई। जति पनि आफूले सिर्जना गरिन्छ ती सिर्जनाहरू एक से एक लाग्छ, तर पनि तीमध्येबाट पनि सर्टेन दुई चारवटा आफूलाई एकदमै मनपर्ने तथा सुन्ने मान्छेहरूको लागि पनि, श्रोताहरूको लागि पनि एकदमै कर्णप्रिय भएका दुई चारवटा सिर्जनाहरू छन् जुन यहाँहरूलाई म प्रस्तुत गर्छु। यी सिर्जनाहरूको बारेमा कुरा गर्दा मलाई एकदमै हाइट दिएको एउटा गजल छ नाइ नभन्नु ल दुई फिल्मको। त्यो फिल्ममा समावेश मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भन्ने गजल मलाई एकदमै हाइट दिएको गजल हो। वास्तवमा त्यो गजल हामीले डाक्टर कृष्णहरि बराल सर र मैले कुनै फिल्ममा राख्ने भनेर सिर्जना गरेका थिएनौँ। त्यो गजल त्यति बेला म चाहिँ महोत्तरी जिल्लामा कार्यरत थिएँ आफ्नो पेसाको हिसाबले र त्यहाँ एकजना सिनियर सर हुनुहुन्थ्यो पवन खरेल, अनि हाल उहाँ रिटायर्ड हुनुहुन्छ। उहाँको लागि एउटा गजल बनाएका थियौँ, उहाँले बनाइदिनुहोस् भनिसकेपछि अनि तर उहाँले गाउन पाउनु भएन, सुन्न पनि पाउनु भएन, उहाँको स्वर भइहाल्यो। अनि त्यो गीत, त्यो गजल चाहिँ यतिकै कम्पोजमा रहिरहेको थियो। पछि नाइ नभन्नु दुईमा चाहिँ विकास आचार्य सरले चाहिँ एउटा राम्रो खाले गीत गजल चाहियो भनिसकेपछि अनि मैले गजल नै राखौँ भन्ने कुरा भयो। अनि बराल सरसँग चाहिँ त्यो प्रपोज आएछ अनि त्यो गजल चाहिँ त्यसरी चाहिँ फिल्ममा रहन गएको हो। मलाई त्यति धेरै आशा थिएन त्यो गजलबाट, किनभने एउटा कुरा स्याड थियो, तर स्याड सङहरू धेरैहरू मार्केटमा आइरहेको हुन्थे, तर त्यो एउटा राम्रो ब्यानरमा पर्यो, राम्रो डाइरेक्टरको हातमा पर्यो, राम्रो कलाकारहरूले खेलिदिनु भयो र कथावस्तुलाई एकदमै समेट्ने गजल बन्यो र अहिले यति धेरै ठाउँमा त्यसको ट्रोल बनेको देख्छु अनि त्यसपछि हरेक ठाउँमा त्यो बजेको देख्छु। त्यसले गर्दाखेरि आफूले कहिलेकाहीँ कुनै कुनै सिर्जनाहरूलाई यो हुँदैन कि भनेर त्यस्तो भन्नु हुँदो रहेनछ, आफ्नो सिर्जनाको आफ्नै भाग्य हुँदो रहेछ जस्तो लाग्छ। यहाँहरूको लागि म यो सिर्जना राख्न चाहन्छु, यहाँहरूलाई कस्तो लाग्छ? भर्खरै यहाँहरूले हेर्नुभयो मर्ने कसैलाई रहर हुँदैन भन्ने गजल कस्तो लाग्यो यहाँहरूलाई? मलाई कहिलेकाहीँ यस्तो लाग्छ यो गजल सुन्दाखेरि यस्ता सिर्जनाहरू दुई चारवटा गर्न पाएँ भने मैले अरू काम नगरे पनि आफूलाई चाहिँ त्यस्तो ग्लानि फिल हुँदैन जस्तो लाग्छ। कुनै कुनै सिर्जनाहरू साह्रै राम्रो भइदिन्छ। सङ्गीतकार हुनुको अलावा म नेपालको एउटा सुरक्षा अङ्ग सशस्त्र प्रहरी बलमा पनि आबद्ध छु।
जहाँ म अहिले डिएसपीको पदमा कार्यरत छु। अनि यता म्युजिकमा सङ्गीतकारको हिसाबले चिनिन्छ, उतापट्टि डिएसपी भनेर चिनिन्छ, अनि त्यहाँका आफ्नै जिम्मेवारीहरू छन्। कामको एउटा चाप अथवा बेला बेलामा आइरहने एउटा प्रदर्शनहरूदेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर डिजास्टरका कुराहरूदेखि लिएर आपद विपदका कुराहरू, शान्ति सुरक्षाका कुराहरूमा एकदमै बिजी हुनुपर्ने हुन्छ। तर त्यहाँको जोसले मलाई सङ्गीतमा पनि एउटा टेवा दिइरहेको हुन्छ, किनभने मान्छे एक लेभलमा पुगिसकेपछि त्यसलाई एक्जर्सन भइरहेको हुन्छ। उसले आफ्नो एउटा टेन्सन, आफ्नो एउटा इमोसन अनि आफ्नो एउटा फिलिङ्स पोख्ने ठाउँ खोजिरहेको हुन्छ। जस्तो मान्छे दिनभरि काम गरिसकेपछि कोही रेस्टुरेन्ट जान्छन्, कोही चाहिँ हप्तामा एकचोटि घुम्न जान्छन्, कोही चाहिँ साथीहरूसँग हाइकिङ जान्छन् भने मेरो एउटा आफ्नो टेन्सन रिलिफ पनि मात्रै पनि नभनौँ, आफ्नो इमोसन्स रिलिफ गर्ने एउटा माध्यम भनेको म्युजिक पनि हो। मेरो पेसामा जतिसुकै प्रेसर भए पनि म्युजिकले त्यसलाई चाहिँ केयर गरिरहेको हुन्छ, त्यसले चाहिँ हिल गरिरहेको हुन्छ, उपचार गरिरहेको हुन्छ। त्यसरी चाहिँ म दुइटै आफ्नो सङ्गीत प्लस आफ्नो चाहिँ देश सेवालाई, सशस्त्र प्रहरीको जुन मेरो नित्यकर्म छ, मेरो एउटा प्रोफेसनल आबद्धता छ, त्यसलाई चाहिँ मैले त्यसरी म्यानेज गरिरहेको हुन्छु। अब यसपछि यहाँहरूलाई म अर्को त्यस्तै सिर्जना राख्न चाहन्छु। दीपक लिम्बूले गाउनुभएको, डाक्टर कृष्णहरि बराल सरले त्यसलाई शब्द कोर्नुभएको र मैले सङ्गीत गरेको यो पनि एकदमै चर्चित गजल हो, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने। यो सिर्जनाको अचम्मको कहानी छ। त्यति बेला हाम्रो देश एउटा आन्तरिक एउटा चाहिँ अशान्तिको माहौलमा थियो। अनि जति बेला म पर्वतमा थिएँ त्यति बेला विभिन्न घटनाक्रमहरू घटिरहेका हुन्थे युद्धको समयमा। त्यति बेला रचिएको गीत हो र रिलिज चाहिँ कहिले भयो भने 62-63को आन्दोलनको बेला जब देश युद्धबाट शान्तितिर एउटा ट्रान्जिसन फेजमा थियो त्यतिखेर भयो। अनि डाक्टर कृष्णहरि बराल सरले अत्यन्तै सुन्दर रूपमा लेखिदिएको यो गजललाई एकदम छोटो समयमा सङ्गीत गरिएको हो र धेरैवटा गायक गायिकाहरूलाई हामीले एप्रोच गऱ्यौँ। हामीले प्रदीपराज पाण्डेदेखि लिएर नेपालमा नाम चलेका धेरै गायक गायिकालाई एप्रोच गरेका थियौँ। तर गीतको मैले अघि नै भनिहालेँ, गीत गजलको आफ्नो एउटा भाग्य हुन्छ। यसको पनि भाग्य नै भन्नुपर्छ। हामीले अन the spot बोलाएर दीपक लिम्बूलाई जब एक दुईजनाले गाउनु भएन अनि दीपक लिम्बूलाई बोलायौँ, उहाँ तुरुन्तै आइदिनु भयो, तुरुन्तै गाइदिनु भयो। र त्यति बेलाको जुन एउटा सुरक्षा चिन्ता थियो देशमा, एउटा राष्ट्र सेवकलाई मायाभन्दा देशको सेवा ठुलो कुरा हो, यति बेला मायाको कुरा नगरौँ, सुरक्षाका कुरा गरौँ, देशभक्तिको कुरा गरौँ भन्ने जुन एउटा भाव त्यो गजलमा छ, त्यसले पनि रियलिस्टिक एउटा कथा बोकेको छ। त्यसले गर्दाखेरि त्यो एकदमै चर्चित हुन पुग्यो। अनि म एक अर्थमा आफूलाई एकदम भाग्यमानी किन ठान्छु भने आफूले गरेका हरेक सिर्जनाहरूले चाहिँ श्रोताहरूको माया पाएको छ। डाक्टर कृष्णहरि बराल सरको लामो अनुभव र त्यो जुन खारिएकोपनले गर्दाखेरि पनि जुन शब्दमा निखार आएको छ, शब्द आफैमा एउटा सङ्गीत हो, त्यसमै सङ्गीत लुकेको हुन्छ। त्यसैलाई मैले त सामान्य एउटा सङ्गीत गर्ने मात्र हो, तर पनि आफूलाई खुसी चाहिँ केमा लाग्छ भने आफूले गरेका सिर्जनाहरू सबै दर्शक श्रोताले रुचाइदिँदाखेरि आफूलाई मैले के गरेछु है भनेर। अनि यस्ता यस्ता गीत गरेपछि आजकल बल्ल आफूलाई म सङ्गीतकार हो कि जस्तो लाग्छ, नत्र पनि पहिला त यो सामान्य त जसले पनि गर्छ जस्तो लाग्थ्यो। तर दुई चारवटा अब चलेपछि अलिअलि भइसकेपछि श्रोता दर्शकबाट माया पाउन थालेपछि, कामको अफरहरू आउन थालेपछि ए अब चाहिँ सङ्गीतकार भइएछ जस्तो लाग्छ। के अब भइएछ भन्ने मापन चाहिँ यिनै सिर्जनाहरू हुन्। यहाँहरूलाई म यो सिर्जना राख्न चाहन्छु। यहाँहरूले हेरिहाल्नुभयो यहाँ देशको छ चिन्ता। मैले आजकल यो म सुरक्षाको हिसाबले मेरो अहिले दरबन्दी पनि काठमाडौँमै छ। मैले धेरै ठुल्ठुला पदका मान्छेहरू भेट्ने अवसर पनि पाएको छु। धेरै उच्च पदस्थ सरकारी कर्मचारीदेखि लिएर राजनैतिक नेतृत्ववर्गलाई भेट्ने मौका पाएको छु। उहाँहरूले अनि मैले सङ्गीत गरेको यो गीत भने गजल भनेपछि ओहो यो त हामीले धेरै वर्षसम्म रिङटोनमा राखेका थियौँ, तपाईँले पो गरेको भन्नुहुन्छ। भनेको सिर्जनाले खुसी, त्यो सिर्जनाको कमाइ भनेकै त्यही रहेछ। त्यही भएर यो यहाँ देशको चिन्ता मलाई साह्रै मनपर्छ, यहाँलाई पनि पक्कै मन पर्यो होला। र अब जीवन जिउने कुरामा चाहिँ मान्छेका आफ्नै एउटा तौर तरिका हुन्छन्, मान्छेले आफैले एउटा मापदण्ड र सिद्धान्त बनाउँछ। संसारमा अरबौँ मान्छेहरू छन्, अरबौँ मान्छेका आफ्नै तरिका छन्। म चाहिँ आफ्नो जिन्दगी चाहिँ मेरो जिन्दगीमा बुवा आमाले कहिले पनि यसो गरेर उसो गर भन्नु भएन। उहाँहरूले सधैँ अभावलाई पुरा गरिदिनु भयो। उहाँहरूले के भन्नुहुन्थ्यो भने बाबु तँ जान्ने छस्, तँ आफै गर है भन्नुहुन्थ्यो। अनि म हरेक महिना what I did in this month भनेर हेर्छु आफूलाई चाहिँ, मैले के गरेँ यो महिनामा, अनि मैले गरेका कामहरू, अरूलाई बोलेको कामहरू त्यो राइट थियो कि थिएन, अनि मैले गरेको काममा कमजोरी थियो कि मैले अरूलाई गलत भनेँ कि अथवा गलत गरेँ कि भनेर एउटा सेल्फ करेक्सन गर्छु। हुन त त्यो रिपिट भइरहेको हुन्छ, तैपनि आफूलाई एटलिस्ट वर्षमा, महिनामा, 3 महिनामा एउटा करेक्सन गर्न सकियो भने त्यो चाहिँ मेरो एउटा तरिका हो भने मेरो सुरक्षातिरको एउटा पोजिटिभिटी क्रिएसनको लागि चाहिँ, पोजिटिभिटी भने मतलब सेवामा चाहिँ आफू चाहिँ पोजिटिभ हुनको लागि धेरैजना सिनियर सरहरू हुनुहुन्छ मैले आदर्श मान्ने, तर पनि यो पेसामा म छिर्नु जसलाई आदर्श मानेर छिरेँ र जसलाई आदर्श मानेर अहिले मैले त्यो पथमा हिँडिरहेको छु। हालको मेरो सङ्गठनको सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान शैलेन्द्र खनालज्यू, उहाँ गीतकारको हिसाबले शैलेन्द्र सर पनि लेख्नुहुन्छ उहाँले। उहाँ मेरो रिलेसनमा पनि मेरो दाइ पर्नुहुन्छ। म बच्चै हुँदाखेरि जति बेला एसएलसी पढ्थेँ त्यति बेला उहाँ सेवामा हुनुहुन्थ्यो। अनि उहाँको एउटा जुन सरलपन अनि देश सेवाको भावना अनि उहाँले हेर्ने जुनसुकै परिस्थितिलाई पनि कसरी त्यसलाई कन्स्ट्रक्टिभ बनाउने, पोजिटिभ बनाउने भन्छ नि, बाटोमा ढुङ्गा छ भनेर ठेस लाग्यो भन्नुभन्दा पनि त्यो ढुङ्गा ढुङ्गा सँगालेर एउटा चाहिँ पर्खाल लगाएर चाहिँ घरको प्रोटेक्सन गर्ने काम गर्छ क्रिएटिभ मान्छेले भने जस्तै। उहाँले चाहिँ कतिपय अवस्थामा म आत्तिरहेको हुन्छु त्यति बेला भन्नुहुन्छ कुरा यसरी गर्ने हो, काम यसरी गर्ने, आफ्नो पेसामा पोजिटिभिटी कसरी ल्याउने भन्ने चाहिँ मैले चाहिँ आफ्नो सङ्गठन प्रमुखज्यूलाई हेर्ने गरेको छु। उहाँलाई म बच्चैदेखि चिनेको हिसाबले पनि उहाँको जुन काम गर्ने तरिका छ, कसरी स्ट्रेस ह्यान्डल गर्ने, कसरी प्लानिङ गर्ने, कसरी अगाडि जाने लगायतका कुराहरूमा उहाँ मेरो आदर्श व्यक्तित्व हो। मैले जहिले पनि मेरा हरेक जिन्दगीका निर्णयहरूमा उहाँको भूमिका रहन्छ। उहाँकै कारणले आज म यो ठाउँमा छु। मान्छेले हरेक क्षेत्रमा म्युजिकमा एकजना आइडल हुनुहुन्छ भने मेरो फोर्समा आइडल हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। मैले उहाँको नाम मात्र लिएको प्रतिनिधिको हिसाबले, मभन्दा सिनियर अफसरहरू धेरैजना हुनुहुन्छ। मैले एआइजी सर, डिआइजी सरहरूदेखि लिएर धेरैजना हुनुहुन्छ, तर मैले उहाँको नाम लिएँ अनि उहाँको व्यक्तित्व मलाई साह्रै मनपर्छ भने यता सङ्गीततिर चाहिँ डाक्टर कृष्णहरि बराल सरको सरलपनदेखि म साह्रै प्रभावित छु। मान्छे कठिन हुन साह्रै सजिलो छ, तर सरल हुन एकदमै गाह्रो छ भन्न उहाँले भन्नुहुन्थ्यो। अहिले नातामा म उहाँको रिलेसनमा पनि पर्छु अनि बेला बेलामा भन्नुहुन्छ आत्तिनु हुँदैन, यो गर्नु हुँदैन, सङ्गीत भने कन्टिन्युटी हो, साहित्य भने सरलपन हो। अनि कहिलेकाहीँ ममा थोरै आडम्बरपन अथवा थोरै घमण्डीपन आएको जस्तो लाग्यो भने उहाँले हेर्नुहोस् है, सरल हुन जति संसारमा गाह्रो केही पनि छैन भन्नुहुन्छ। मलाई यो लाइनले यति धेरै छुन्छ होइन, किनभने हामीसँग टन्न पैसा भयो अथवा एउटा पद भयो भने घमण्ड देखाउनलाई ठुलो कुरा छैन, तर सबै कुरा भएर पनि सरल हुनलाई एकदमै गाह्रो कुरा हो। त्यो मैले उहाँबाट अनि एकदमै आदर्श आफ्नो बुवा जस्तो लाग्छ। म रिलेसनमा पनि मेरो ससुरा बुवा हुनुहुन्छ, उहाँ बुवा नै हो। अनि उहाँले बाँचेको जीवनशैली हेर्छु, मेरो सासुआमाले बाँचेको जीवनशैली हेर्छु, अनि आफूलाई एकदम म त भ्रममा हिँडिरहेको छु जस्तो लाग्छ। किनभने हामी थोरै आडम्बरी पनि छौँ। म चाहिँ छु, कहिलेकाहीँ आफूले आडम्बर पाउँछु आफैलाई, अनि देखावटी गर्छु, देखावटीमा जिन्दगी चल्दैन जस्तो लाग्छ। त्यही भएर जीवन जिउनको लागि एकजना सङ्गठन प्रमुखज्यू, एकजना डाक्टर कृष्णहरि बराल सर, त्यसपछि आएर मेरो आफ्नै आमा बुवा हुनुहुन्छ जसले जिन्दगीमा केही डिमान्डै छैन उहाँहरूको। छोराले एकल फोन गरिदियो भने पुग्छ, न उहाँलाई घर चाहिएको छ, न गाडी चाहिएको छ, न सम्पत्ति चाहिएको छ, केही चाहिएको छैन, मात्र आफ्नोपन चाहिएको छ। भनेको यति सहज आकाङ्क्षा भने जसरी सामान्य कुरा पुरा गर्न सकिन्छ। छोराको दिनमा एकल फोन आयो भने उहाँहरूलाई त्यही लाख हुन्छ। म त्यो फिल गर्छु अनि त्यसले गर्दाखेरि मलाई त्यसले जिउने प्रेरणा दिन्छ। अनि यस्ता मिठा मिठा पलहरू छन् अनि जिन्दगी पनि आफूलाई एकदम प्यारो लाग्छ। यी त भयो मेरा व्यक्तिगत इन्सपिरेसनका कुराहरू भए। अझ इन्सपिरेसनको कुराहरू गर्दाखेरि समाजमा सकेसम्म कुनै पनि दिन कसैलाई नराम्रो नगरौँ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
एटलिस्ट फुटपाथमा कसैले बेच्न राखेको छ भने किनिदिउँ जस्तो लाग्छ। महलमा गएर ठुलो महँगो 10,000को कपडा किन्नुभन्दा फुटपाथको चाहिँ 500-500को 10वटा कपडा किनौँ जस्तो लाग्छ मलाई। धेरै कुराहरू छन्, गर्न मन लाग्छ, कतिपय सकिन्छ कतिपय सकिँदैन। यी मेरा व्यक्तिगत कुराहरू भए। अब यसपछिको सिर्जना म यहाँहरूलाई सुनाउन गइरहेको छु, देखाउन गइरहेको छु। निशा देसारजीले गाउनुभएको, माधव ढकाल भाइले शब्द कोर्नुभएको गीतकार हुनुहुन्छ उहाँ, र मैले सङ्गीत गरेको तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ। यो हामीले चर्चा एल्बम गर्दै थियौँ। म चाहिँ त्यति बेला लाइबेरिया मिसनमा जाने बेला भएको थियो, एकदम हतारमा एल्बम गर्नुपर्ने थियो, लास्ट रेकर्डिङ थियो यो। अनि दिपक लिम्बूजीले गाइसक्नु भएको थियो यो गीत, यो गजल। त्यसपछि बिन्दुवासिनी म्युजिकबाट चाहिँ के भन्नुभयो भने लेडिजमा पनि राम्रो साउन्ड छ होला सर, यो लेडिजमा पनि रेकर्ड गरौँ भनेपछि हामीले अहिलेको नेपालको एकदमै प्रतिष्ठित गायिकालाई एप्रोच गऱ्यौँ। अनि म दिदी दिदी भन्छु उहाँलाई। अनि त्यति बेला हामीसँग बजेट लिमिट थियो। अनि उहाँले के भनिदिनु भयो भने म यतिभन्दा कम पैसामा गाउँदिनँ भन्नुभयो। हामीसँग त छैन दिदी त्यत्रो पैसा, के गर्ने त भनेपछि म त गाउँदिनँ भने, त्यत्रो पैसा तपाईँलाई दिनुभन्दा त म नयाँ गायिका जन्माउँछु नि भने मैले। अनि उहाँले पनि हाँसेर त्यसो जन्माउनुहोस् न त भाइ भन्नुभयो। मलाई यस्तो पिन्च पऱ्यो। त्यसपछि लक्किली त्यति बेला निशा देसारजी मेरो सम्पर्कमा हुनुहुन्थ्यो। अनि मेरो पर्सि फ्लाइट थियो, आज त्यो कुरा भयो। अनि मैले निशा देसारजीलाई परराष्ट्र मन्त्रालयमा बोलाएर एउटा पेन ड्राइभ दिएँ, यसमा भोकल छ, तपाईँले प्र्याक्टिस गर्नुहोस्, भोलि पनि मैले यहाँ पासपोर्ट बनाउन आउनुपर्ने छ, के के काम थियो हाम्रो, मसँग टाइम छैन, तपाईँले एक टेकमा गाउनुपर्छ यो गीत, यो मेरो लागि च्यालेन्ज हो भने मैले। अनि अर्को दिन उहाँ आउनुभयो, यति मजाले गाउनुभयो। अझ निशा देसारजीभन्दा पहिला एकजना गायिकालाई एप्रोच गऱ्यौँ। अनि उहाँ आइसकेपछि उहाँले यस्तो बिहेभ गरिदिनु भयो, उहाँ चाहिँ उहाँ नै यो देशको सबभन्दा ठुलो जस्तो मलाई अलिकति आफूलाई अड फिल भएर मैले उहाँलाई गाउन दिएन। त्यसपछि मैले निशा देसारजीलाई एप्रोच गरेँ हो। निशा देसारजीले चाहिँ एक टेकमा गाइदिनु भयो र निशा देसारजीको अहिले आफूलाई गर्व लाग्छ, उहाँले पनि अहिलेसम्म मेरो गीत गजल गाउनु भएको छ र म उहाँसँग जोडिन पाएको छु। कुनै कुनै सिर्जनाहरूले आफूलाई परिचय मात्र दिँदैन कि कनेक्सन पनि, सम्बन्ध पनि जोडिदिन्छ। निशा देसारजीसँग म यही गीतको कारणले नजिक हुन पाएको हो, माधव ढकाल भाइसँग यसैको कारणले नजिक हुन पाएको हो। एकदम खुसी लाग्छ। यहाँहरूको लागि यो गजल प्रस्तुत गर्न चाहन्छु। यो गजल यहाँहरूले हेरिहाल्नुभयो। मलाई एउटा मेरो क्यारियरमा इँटा थप्ने एउटा गजल यो पनि हो। अनि पक्कै पनि यहाँहरूलाई पनि मन पर्यो होला। अनि जिन्दगीमा मलाई कुनै पनि कुरा तैँले के रोज्छस् भन्यो भने चाहिँ मलाई सम्बन्ध रोज्छु जस्तो लाग्छ। मलाई म रोज्छु पनि सम्बन्धलाई नै, किनभने सम्बन्धले नै मान्छे जीवित छ जस्तो लाग्छ। अनि तपाईँ सम्बन्ध एउटा नेटवर्किङ अलि र्युड वर्ड हो नेटवर्किङ भनेको। सम्बन्ध पनि मलाई त्यस्तै लाग्छ, किनभने तपाईँ राम्रो सम्बन्धमा हुनुहुन्छ, सम्बन्ध भने सङ्गत पनि हो। तपाईँ राम्रो सम्बन्धमा हुनुहुन्छ भने तपाईँको जिन्दगी एकदमै राम्रोसँग जान्छ। चाहे त्यो श्रीमान श्रीमतीको सम्बन्ध होस्, चाहे त्यो बाबुआमाको र छोराछोरीको सम्बन्ध होस्, चाहे त्यो साथीभाइको होस्, चाहे चाहिँ एउटा सर्भिस प्रोभाइडर र सर्भिस चाहिँ रिसिपेन्टको होस्, सेवा प्रदायक र सेवाग्राहीको होस्, जहाँ पनि सम्बन्धले काम गर्छ जस्तो लाग्छ। अनि व्यक्तिगत रूपमा चाहिँ म केमा विश्वास गर्छु भने यो जुन फ्यामिलीको जुन सम्बन्ध हुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। कालान्तरमा गएर अथवा जिन्दगीको एउटा मोडमा गइसकेपछि सुख शैल, ब्याङ्क ब्यालेन्स, सम्पत्ति अथवा आफूले गरेका प्रेजेन्टेसन अथवा मैले फलाना ठाउँमा यो गरेर पाएका एवार्ड, यी सबै साइड लाग्छन् र लास्टमा गएर हामीलाई चाहिँ एउटा दरिलो साथ दिने भनेको सम्बन्ध आफ्नो परिवारले हो जस्तो लाग्छ। सुन्दरताको कुरा गऱ्यौँ भने हामीलाई विश्वका 5वटा लेटेस्ट विश्व सुन्दरीको नाम याद हुँदैन। पदको कुरा गऱ्यौँ भने यो देशमा 193वटा, यो विश्वमा 193 प्लस कन्ट्रिज छन्, ती देशका राष्ट्रपति हामीलाई याद हुँदैन। पैसाको कुरा गऱ्यौँ भने हरेक वर्षका टप 5 मल्टिमिलियनर बिलियनरहरूको हामीलाई नाम याद हुँदैन। तर आफूलाई दुःख पर्दा काम लाग्ने 5जना मान्छे, आफूलाई सुख पर्दा सम्झिने 5जना मान्छे, होइन, आफूलाई केही भयो भने आएर हात दिने पाँचजना मान्छे र आफूले काँध थापेर कसैको काँधमा गएर रुन सक्ने पाँचजना मान्छे चाहिँ हामीले मजाले भन्न सक्छौँ। त्यो भन्न खोजेको के हो भने जिन्दगीले पहिल्यैदेखि हामीलाई त्यो सम्बन्ध दिइसकेको छ, हामीले त्यो मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर म सम्बन्धमा एकदम ठुलो विश्वास गर्छु। यसपछि पनि म यहाँहरूलाई एउटा गजल प्रस्तुत गर्छु, त्यो पनि सम्बन्धकै बारेमा छ, श्रीमान श्रीमतीको। यो मलाई एकदम अजिबको सम्बन्ध लाग्छ, किनभने चिन्दै नचिनेको एउटा मान्छेसँग आएर उसको सुख दुःख अपनाएर अनि त्यसपछि आएर उसको थर आफूले लिएर उसको स्वास्थ्यको लागि व्रत बसेर र उसलाई चाहिँ आफ्नो इज्जत मानेर यो संसारमा कोही व्यक्ति हिँड्छ भने त्यो श्रीमती मात्रै हिँड्छ। मान्छेले हामीले महिला हिंसाका कुराहरू सुनिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, यो त्यो पक्षलाई ध्यान दिनै सकेको छैन। किनभने म यति आफैमा आफूलाई यस्तो स्वार्थी लाग्छ, म कसैको लागि केही गर भन्यो भने आफ्नो सुखको लागि बरु गरौँला, अरूको लागि गर्न अप्ठ्यारो लाग्छ। तर त्यही श्रीमती हुन्छ जसले मेरो लागि व्रत बसिरहेको हुन्छ, अथवा हरेकका श्रीमतीहरू हरेक श्रीमानको लागि व्रत बसिरहेका हुन्छन्। उनीहरूको इज्जतसँग आफ्नो इज्जत चाहिँ गाँसेर हिँडिरहेको हुन्छ। आफ्नो अस्तित्व एउटा एजमा आएर 20, 25, 30 वर्षको एजमा आएर आफ्नो पुरै हिस्ट्री चाहिँ आफ्नो संसार छाडेर आएर अरूको संसारलाई आफ्नो बनाइरहेको हुन्छ। त्यो एकदम अनौठो, एकदम अचम्मको र स्वर्गीय रिलेसन जस्तो लाग्छ मलाई। यो आउने गजल पनि यहाँ ती आँखामा आँसु कहिल्यै नआओस्, आए नि भुइँमा झर्न नपाओस् भन्ने शैलेन्द्र सर, मैले अघि नै भनिसकेँ, हाम्रो सङ्गठन प्रमुखज्यू, मेरो सङ्गठन प्रमुखज्यूले लेख्नु भएको। अनि यो शरद एल्बममा समावेश छ र यसलाई चाहिँ स्वरूपराज आचार्य दाइले गाउनुभएको छ, साह्रै मिठो गाउनुभएको छ। यो चाहिँ सम्बन्ध विशेषको गीत लेख्नु भएको मलाई तुरुन्तै फुरेको हो यो। अनि दाइको शब्दमा पनि एकदमै दम छ। अब राम्रो हुनु र चल्नु फरक कुरा हो, तर यो गजल चाहिँ राम्रो पनि भयो, चल्यो पनि मार्केटमा, मलाई एवार्ड पनि दिलाएको थियो। साह्रै राम्रो लाग्छ, यहाँहरूको लागि मैले प्रस्तुत गर्न चाहेँ। यहाँहरूले हेर्नुभयो होला यो गजल कस्तो लाग्यो, मलाई एकदमै मनपर्छ। र यस्तै यस्तै सिर्जनाहरूले आफूलाई चाहिँ एउटा स्थान दिए जस्तो लाग्छ मलाई। म आफू पनि एउटा सङ्गीतकार छु। विगत लगभग भनौँ 17-18 वर्षदेखि, लगभग 2 दशकदेखि म सङ्गीतमा छु। अनि यो सङ्गीतमा रहँदाखेरि जति बेला म म्युजिकमा आएको थिएँ त्यति बेलाको माहौल र अहिलेको माहौल एकदमै चेन्ज छ। र त्यति बेलाको जुन एउटा स्ट्रगल फेज थियो, अहिलेको स्ट्रगलिङ स्टाइल फरक छ। त्यति बेला पाउने माया र अहिले पाउने माया एकदमै फरक छ। मलाई एकदम डाइनामिक क्षेत्र लाग्छ यो, यसका धेरै एस्पेक्ट्सहरू छन् र अहिले एकदम व्यावसायिक भइसकेको छ। कहिलेकाहीँ व्यापार जस्तो देखिन्छ, तर यो व्यावसायिक छ। आफूले राम्रो बुझेर आयो भने, राम्रो जानेर अथवा राम्रो मेहनत गर्न सक्यो भने एकदमै अपर्च्युनिटी छ। कसैको खुट्टा तान्नु पर्दैन अथवा त्यस्तो हरेस खानु पर्दैन। मेहनत गर्नेलाई एकदम राम्रो ठाउँ छ। सिर्जना भनेको कसैले जबरजस्ती गराएर गराउने कुरा होइन, त्यही भएर सिर्जनामा कहिले कम्पिटिसन हुँदैन, आफूसँग आफ्नै कम्पिटिसन भइरहेको हुन्छ। बेला बेलामा रोयल्टीका कुराहरू, त्यसपछि आएर गीत चोरीका कुराहरू, त्यसपछि आएर एकदम बाढी आएका कुराहरू सुन्न आउँछ। तर गर्ने मान्छेले राम्रोसँग गरिदियो भने धेरै गर्नु पर्दैन। स्वर सम्राट नारायण गोपालले पनि धेरै गीत गाउनुभएको छैन, 300को सङ्ख्यामा पनि छैन, 100-150को सङ्ख्यामा छ। तर साह्रै अजरामर गीतहरू गाएर जानुभएको छ, सिर्जना गर्नुभएको छ। गोपाल योन्जनको त्यस्तै छ। श्रद्धेय व्यक्तिहरूको हामीले हेऱ्यौँ भने पनि मैले भन्न खोजेको के हो भने मेहनत गऱ्यो भने यो फिल्ड एकदमै राम्रो छ। फिल्डले हामीलाई नाम दाम परिचय सबै कुराहरू दिइरहेको हुन्छ। त्यही भएर यो चाहिँ एउटा मलाई एकदम पूजनीय क्षेत्र लाग्छ। यो यस्तो क्षेत्र हो जहाँबाट कहिले रिटायर हुनु पर्दैन। जुन दिन आफू जिन्दगीबाट छोडेर गइन्छ त्यस दिन मात्रै छोडेर जाने हो। सिर्जनाको लागि त्यो एउटा बाटो जहिले पनि खुला हुन्छ। त्यही भएर यदि कोही फेरि नयाँ म्युजिक फिल्डमा जोइन गर्ने इच्छा हुनुहुन्छ अथवा चाहना छ भने सबैलाई स्वागत छ, आउनुहोला। नेपाली सङ्गीतलाई अझै रिच बनाउनुपर्छ। अनि सङ्गीतकै माध्यमबाट पनि हामीले धेरै कुराहरू, अवेरनेसका कुराहरूदेखि लिएर कल्चरका कुराहरू, शिक्षाका कुराहरू हामीले जोड्न सक्छौँ। अब यसपछि जाँदा जाँदै यहाँहरूलाई मैले हाम्रो प्रदीप चापागाई भाइ अस्ट्रेलियामा बस्नुहुन्छ, इन्जिनियर भाइ, उहाँले लेख्नुभएको, सत्यराज आचार्य दाइले गाउनुभएको र मैले सङ्गीत गरेको गजल सुनाउन चाहन्छु। किन गर्थेँ मरिहत्ते आश बाहिरको, अरू जस्तै छैनौ तिमी खास बाहिरको। एकदमै इनर्जेटिक भाइ हुनुहुन्छ प्रदीप चापागाई भाइ, अनि उहाँ कन्टिन्युस हुनुहुन्छ, उहाँ आफै गाउनुहुन्छ पनि, गीतकार पनि हो, अनि डाइनामिक पर्सनालिटी हुनुहुन्छ। सत्य दाई, स्वरूप दाईहरूले त मलाई एकदमै माया गर्नुहुन्छ। उहाँहरूको मप्रतिको एउटा माया नै एकदम बेग्लै पाउँछु म। सत्य दाईले यो गीतलाई साह्रै न्याय गरेर गाइदिनु भएको छ। म्युजिकको एकदम 12 नोट्समा 12 नोट्सको एकदम पर्फेक्ट ज्ञान भएको उहाँ जतिको व्यक्ति चाहिँ मैले एकदम कम पाउने गरेको छु। मैले मान्ने थोरै गायकहरूमध्ये उहाँ पनि एक हो। साह्रै राम्रो लाग्छ दाइले गाइदिनु भएको छ। त्यति बेला भाइले अस्ट्रेलियाबाट गीत पठाउने, गजल पठाउने, मैले यहाँ सङ्गीत गर्थ्यौँ र दाइले गाएको भिजुअल भएर पनि यसले राम्रो मार्केट पनि लिएको थियो। यो पनि मेरो एउटा क्यारियरमा एउटा राम्रो गजल हो जस्तो लाग्छ, यहाँहरूलाई राख्न चाहेँ यो गजल। यहाँहरूलाई कस्तो लाग्यो भर्खरको गजल? पक्कै पनि राम्रो लाग्यो होला यो गजल। मलाई पनि मनपर्ने गजल हो। साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा सेवारत छु, सृजनाहरू गरिरहेको छु, यहाँहरूको माया पाइरहेको छु। राम्रो गर्दाखेरि यहाँहरूको स्याबासी अथवा ताली र नराम्रो गर्दा यहाँहरूको गाली मेरो लागि सदैव स्वीकार्य छ। मलाई यस धरतीमा जन्म दिनुहुने मेरा पूजनीय आमा बुवा, मेरो भाइ बहिनीहरू, मेरो श्रीमती, छोरा, मेरो रिलेसनमा भएका जति पनि मेरो आदरणीय पूजनीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद कि उहाँहरूले सुरेश छ भन्ने आभास दिलाइदिनु भएको छ। र श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने माया पाउन जति सजिलो छ टिकाइराख्न त्यति नै गाह्रो छ। म जुन सर्कलमा हुर्किएँ त्यही सर्कलको गन्ध आउने हो अथवा त्यही सर्कलको चाहिँ एउटा सुवास आउने हो मेरो सिर्जनामा। मेरो पाल्पा, मेरो स्कुल, मेरो गाउँको खेतबारी अनि मेरा सहपाठीहरू, अनि त्यसपछि मैले जुन जुन स्कुलहरूमा पढाएँ, जहाँ जहाँ सिकेँ, जससँग सङ्गत गरेँ, जोसँग गरिरहेको छु अहिलेसम्म सङ्गत, उहाँहरू सबैको एउटा एउटा अंश हुँ म। अनि उहाँहरूकै कारणले यो छु। देखिँदा म एज अ सगुणो गैरी सुरेश देखिए पनि उहाँहरूको प्रभावले मलाई चेन्ज गरेको छ। अनि यहाँहरू सबै जो जो मसँग जोडिनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि यहाँहरूको त्यस्तै योगदान, माया, सद्भाव, सौहार्दता, सहकार्य ममाथि रहिरहोस्, कृपा रहिरहोस्। यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।